तलतिरको दृश्य, यता चाहिँ टुँडिखेल। सो स्काई वाल कहाँ देख्दै। आजको मौसम चाहिँ एकदम क्लियर छ है, एकदम घाम लागिरहेको अवस्था छ। सो माथि नै छुट्यो होइन, सो उसलाई चाहिँ हामी पर्खिन्छौँ। सो हामी चाहिँ बसन्तपुर दरबार। हेलो फाइनली गाइस, अब चाहिँ हामी काठमाडौँमा उपस्थित भइसकेको छौँ र आज चाहिँ हामी
कस्तो आयो? कस्तो आयो? सिङ्गल हान त।
धरहरा चढ्न भनेर हामी आएको छौँ।
साह्रै चिसो।
सो हामीले टिकट पनि ल्याइसक्यौँ। काउन्टरमा अब पसिसकेको छौँ। सो हामी चाहिँ धरहरा चढ्न जाँदैछौँ आज।
लान पछि।
माथिदेखिको भ्यू कस्तो आउँछ हेर्नु होला सबैजनाले।
जुत्ताले हटाउ त ब्रो। जुत्ता।
ओके, सो आजको मौसम चाहिँ एकदम क्लियर छ है, एकदम घाम लागिरहेको अवस्था छ। सो यो चाहिँ नेपाल टेलिकमको, यहाँभित्र चाहिँ के हो I don't know. यो चाहिँ धरहराको फेदमा। सो नचढ्ने हो नि माथि, नचढ्ने। सो हामी चाहिँ धरहरा चढ्न गइरहेछौँ। यहाँ चाहिँ के रहेछ, इनार जस्तो छ यहाँ तल चाहिँ, इनार हो कि के हो थाहा भएन। सो इनारै रहेछ, एकदम पुरानो पुरानो रहेछ। पानी छन जस्तो छ तर त्यो किचड भरिएको क्या है, एकदम रमाइलो छ। यो चाहिँ के बनाएको हो खासमा? सो हामी चाहिँ जाँदैछौँ, लिफ्ट पनि छैन रहेछ, अनि कसरी हुन्छ हौ। सो हामी चाहिँ सिँढीबाटै जाँदैछौँ, गाइजहरू यता छ। सो एक्सर्साइज हुन्छ, हामी चाहिँ यताबाट जाउँ है। ओ
सब युट्युबर हो।
ल खोइ त अनि तिमी त देख्दैनौ त। सो हाम्रो टोलीहरू चाहिँ यता छ है, हामी जाँदैछौँ। यस्तो छ उकालो। सो यहाँबाट हल्का तलतिरको दृश्य, यता चाहिँ टुँडिखेल। सो है स्काई वाल कहाँ देख्दै थियो, यता पर होला, यता पर। सो हामी चाहिँ त्यहाँ तलबाट छिरेर आएको हो होइन। सो दामी देख्दो रहेछ यहाँबाट यार, दामी भ्यू देख्दो रहेछ ल। धरहराको गति यस्तो छ गाइस है, यत्रो 22-25 तला उक्लिनुपर्छ, लिफ्ट छैन हो, गाह्रो छ जिन्दगी। सो फाइनल्ली अब चाहिँ हामी आइपुग्यौँ जस्तो छ। 19 फ्लोर, 19 फ्लोर लगभग यो चाहिँ अन्तिम फ्लोर रहेछ। सो जाँदैछौँ हामी। मेरो पार्टनरहरू कता पुग्यो? फाइनल्ली अब म सास ताने मुखैमा नि। सो यस्तो भिड छ है यहाँ चाहिँ। सो यहाँबाट हल्का सिनारी देखाउँछु। सो त्यो पर देख्दै गरेर चाहिँ स्काई वाल्क रहेछ त्यहाँ, यो अग्लो है। हामी चाहिँ त्यहाँ तलबाट आएको, त्यहाँबाट। खोइ उपासे स्वयम्भू पनि देख्दो रहेछ यहाँबाट।
म देखेँ उयो मन्दिर के अरे मैले ऊ हनुमान ढोका
स्वयम्भूनाथ, स्वयम्भू असन उयो हो कि के होइन,
यो मेन ढोका पहिलाको यो। अहिले त जताततै जङ्गलै ठोकिया छ।
बसन्तपुर दरबार होइन त्यो? यसको बसन्तपुर बल भन्छ है यो है।
बसन्तपुर यही त हो नि, यही त हो नि पहिलाको मेन हो। अहिले त जताततै जङ्गल ठोकिया छ। अब गोलढुङ्गा भनेको उता त्रिशुली जाने यताबाट हो, त्यो रानीगढबाट गोलढुङ्गा भनेको उता पुलेको भाइ हामीसँग हामीभन्दा पछि पढ्ने त्यता स्वयम्भू त्यो भइगयो, वाइट गुम्बा त्यो भइगयो हो, त्यो पर त्यो स्वयम्भूभन्दा उताको डाँडालाई वाइट ज्ञानेन्द्रलाई डाँडा हो, त्यो डाँडा उता
सो बसन्तपुर दरबार त्यहाँनिर छ, त्यो मन्दिर जस्तो। खासै राम्रो त ननिस्किँदो रहेछ हौ। यहाँ तल चाहिँ के हो गोलो गोलो बनाएको छ। हामी यहाँबाट निस्किने रहेछ, यहाँबाट चाहिँ हामी निस्किने रहेछ।
यो भन्ज्याङलाई ऊ कालु पाण्डे चोक भन्छ। पहिला हामी काठमाडौँ आउँदा
सो फाइनली धरहरा पनि अब चढ्ने सपना पुरा भयो भनौँ होइन। सो यताबाट पनि थोरै हेरौँ, भिडियो गर्दैनौ। सो मौसम चाहिँ अलिक धुम्म भएर रहेछ, त्यही भएर राम्रो देखिएन गाइस है। यस्तो छ यताको दृश्य। सो पहिलेको धरहरा चाहिँ यहीँ रहेछ है गाइस, यसलाई चाहिँ भत्काएको छैन रहेछ। जङ्गबहादुर राणाले बनाएको धरहरा चाहिँ यहीँ रहेछ, एकदम सुरक्षित। सो गाइस हाम्रो एकजना साथी चाहिँ माथि नै छुट्यो होइन, सो उसलाई चाहिँ हामी पर्खिन्छौँ।
घुमियो डुलियो चित्त बुझ्यो।
कत्रो देखिएको यार, यहाँबाट हेर्दा त पुरै टोपी खस्ने रहेछ हौ। ल त्यहाँ माथि पुगेर पनि आइयो फाइनल्ली होइन। सो हाम्रो एकजना साथी चाहिँ माथि नै छ, हामी चाहिँ पर्खिन्छौँ। गेट यतै त होला नि।
बस्नु
सो जाँदैछौँ, यहाँ चाहिँ पार्कहरू पनि रहेछ सानो सानो,
पर्खिन होला नि त नि।
यहाँ पर्खौँ न। यो चाहिँ एकदम पुरानो पोखरी रहेछ। सो यसलाई चाहिँ संरक्षण पनि छैन, यति धरहरा बनाइदियो सरकारले, कति खाइदियो गोजी भर्यो, अनि त्योबाट अरू चाहिँ संरक्षण गर्नु जानेन के। यसलाई पनि मजाले यो फोहोरहरू सफा गरेर है मजाले गर्नु भने यहाँ दामी हुन्छ। के गर्ने, यस्तो झार पलाइरहेको छ, बन्द छ गेट, उताको केही संरक्षण गरेको छैन, त्यहाँबाट पानी आउनु पर्ने पानी पनि आएको छैन है। सो हामी चाहिँ यता आइपुगेछौँ। एकचोटि सर दृश्य अवलोकन गर्नुहोला। सो यस्तो छ है। सो दामी रहेछ यहाँ चाहिँ पार्क बनाएको है। हाम्रो यता राजेश भाइ, अनि के छ, कस्तो लागेछ आज धरहरा चढेर?
धरहरा चढेर ठिकठाक केही फिल आएन मलाई।
केही फिल आएन? किन त्यस्तो फिल नभएको त? अनि
मलाई केही
धरहरा चढ्ने सपना थिएन?
थिएन हौ मेरो त्यो।
पहिला 9 तला थियो, अहिले त 22 तला बनाएको रहेछ हौ। सो दामी फुल फुलेको छ यहाँ चाहिँ। सर देखाइदिउँ। यता चाहिँ दामी छ है यो वाटरफल। सो रातिमा चाहिँ दामी हुँदो रहेछ। यस्तो माथिसम्म पानी आएको छ है। यो चाहिँ दामी हो, लाइटहरू पनि बलिरहेको रहेछ त्यहाँनिर है। कति अग्लो हो त्यसका बाजे, आकाशै छुन लागेको छ त्यसले। सो हामी चाहिँ बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा आइसकेको छौँ। यता चाहिँ बसन्तपुर दरबार चाहिँ यहाँभित्र चाहिँ एलाउड छैन पस्नलाई।
सो जमात देख्न सक्नुहुनेछ यहाँनिर।
रिक्सामा पनि चढेर आयो।
हो,
एक राउन्ड घुमेको चाहिँ कति लिन्छ
सो कहाँ
यो रिक्सामा?
खै कति लिन्छ हौ? एक राउन्ड घुमेर आउँ ल। सो एकदम पुरानो चाहिँ हस्तकलाले भरिपूर्ण यो बनाइएको छ सबै। ला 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 ला। दामी आर्ट्स गरेको रहेछ त यार। सो यहाँ चाहिँ यस्तो पेन्टिङहरू पनि गरिरहेको छ हैन, दामी दाजुले दामी बनाइरहेको छ है पिक्चर। सो कति तल छ? 1 2 3 4 5 6 7 8, 8 तल माथि रहेछ यार। यो त धेरै हाइटमा छ यो।